श्रोताहरू, आज हामी विभिन्न प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। भैरवका सम्बन्धमा तपाईँ हामीले सुनेका छौँ। भैरव वास्तवमा भगवान शङ्करकै स्वरूप हुनुहुन्छ। भैरव को हुनुहुन्छ त भन्ने सम्बन्धमा उल्लेख गरिएको एउटा प्रसङ्ग छ। गौरी मासिक पत्रिकामा हामीलाई प्राप्त भएको यो प्रसङ्ग लेख्नु भएको छ बिनु बाबा अर्यालले। यही प्रसङ्गमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। भगवान शिव वैदिक सनातन धर्मावलम्बीहरूका प्रधान देवता हुनुहुन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, पुराण र शतपथ आदि ग्रन्थहरूमा अनेक नामहरूको उल्लेख र प्रतिपादन गरिएको छ। उल्लेख गरिएको प्रसङ्ग छ। प्राय कुनै पनि यस्तो पुराण छैन जसमा संक्षिप्त अथवा विस्तारित रूपमा शिवको चरित्र र महिमाको वर्णन नगरिएको होस्। यद्यपि परमात्मा परमेश्वरलाई ईश्वर, भगवान आदि विभिन्न नामद्वारा सम्बोधन गरिनुका साथै सृष्टि, स्थिति र संहार कार्यहरू त्यसै परमेश्वरका ब्रह्मा, विष्णु एवं रुद्रबाट सम्पन्न हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। तर वास्तवमा परमेश्वर अथवा परमात्मा तत्व एउटै हो, जसलाई परब्रह्म भनिन्छ। स्वयं परब्रह्म एउटै तत्व, सर्वव्यापी, सतत उदित आत्मा तत्वका रूपमा रहेका छन्। यति भएर पनि उहाँको साधना पाँच ब्रह्म, सद्य अथवा सद्योजात, वामदेव, तत्पुरुष, अघोर, ईशानका रूपमा गरिन्छ। शिवलाई पञ्चवक्त्र शिवका रूपमा वैदिक कालदेखि नै उपासना गरिन्थ्यो। पाँच मुख पाँच आम्नायको प्रतीक मानिन्छ, अर्थात् शिवका पाँच मुख पाँच रूपका प्रतीक हुन्। शिवको दक्षिण मुखलाई अघोर मुख भैरवका रूपमा उपासना गरिन्छ। यसलाई दक्षिण आम्नाय तन्त्रशास्त्र र पुराणमा पनि उल्लेख गरिएको छ। शिवकै पर्यायकै रूपमा भैरवलाई परम तत्व मानिएको छ। शिवलिङ्गको पूर्वमुख पृथ्वी तत्व स्वरूप ब्रह्ममान्यक तत्पुरुषको हो। पश्चिममुख जलतत्व स्वरूप शिवात्मक सद्योजातको हो। उत्तरमुख वायुतत्व स्वरूप अर्धनारीश्वर वामदेवको हो। दक्षिणमुख अग्नितत्व स्वरूप भैरव अघोरको हो भने ऊर्ध्वमुख चाहिँ आकाश तत्व स्वरूप ईशानको हो। तन्त्रशास्त्रले शिवको सद्यमुखलाई रुद्र मानेको छ। पुराण तथा आगम शास्त्रहरूले भैरवलाई भगवान शङ्करको ज्योतिर्मय विराटकाय अवतारका रूपमा प्रतिष्ठित पनि गरेको छ। विष्णु धर्मोत्तर ग्रन्थमा भनिएको छ कि दक्षिण तु मुखम रौद्र भैरवम तत्प्रकीर्तितम। भगवान शिवको पञ्चमुख मध्ये दक्षिणतर्फको मुख चाहिँ भैरवको हो। पशुपति मन्दिरका दक्षिणपट्टि भैरवको मूर्ति तपाईँ हामीले देखेका हौँला, त्यसैलाई शिवको रौद्र रूप मानिन्छ। भैरवको आकारका सम्बन्धमा विष्णु धर्मोत्तर ग्रन्थमा ठूलो भुँडी भएको, गोलो एवं पहेँला, ठूला ठूला आँखा भएका, मुखको दुवैतिरबाट डरलाग्दो धारा निस्किएको, नाक फुकेको र ठूलो प्वाल भएको, मुख आ गरेर बाएको, कालो वर्णको अनुहार र शरीर भएको, सर्पको गहना धारण गरेको, हात्तीको चर्मको लुगा लगाएको, मुण्डमाला पहिरिएको, हातमा विभिन्न हतियारहरू लिएको र पार्वतीलाई सदैव सताइरहने प्रकृतिको बताइएको छ। हुन पनि यहाँ देखिएका भैरवका मूर्तिहरू सबै नै त्यस्तै सर्पको माला लगाएका, तीखा दाँत, ठूला आँखा, चार हातमा हतियारहरू लिएका भयङ्कर डरलाग्दो रूप देखिन्छ। भैरव महाकाल हुन् भने यिनको शक्ति काली हुन्। अग्निपुराणमा भैरवको आकारको प्रसङ्गमा भयङ्कर रूप, शिरमा अर्धचन्द्र धारण गरेको, लट्टा परेको, केश, तरवार, छुरी, धनुष, त्रिशूल, पाशा आदि आयुधहरू धारण गरेको, हात्तीको चर्म कुनै समयमा लगाएको, सर्प अलङ्कार पहिरिएको, पञ्चमुहार भएको भनेर उल्लेख गरिएको छ। भने मत्स्य पुराणमा के कसरी बताइएको छ त? मत्स्य पुराणको एउटा कथा अनुसार शिवले पार्वतीलाई काली भनेकोले दुखी भएकी पार्वतीले शिवलाई तिमी झन कालो, महाकाल हुनुपरोस् भनी जवाफ दिएको पाइन्छ। स्कन्द पुराणको पंक्तिको अध्ययनबाट पनि स्पष्ट हुन्छ, आकाशे तारकम लिङ्गम भूमौ हाटकेश्वरम तथा मर्तलोके महाकाल दृष्टा मोक्षम लभेत नरः। महाकाल महत्त्वपूर्ण समयको तथा मृत्युकालको पनि अधिपति देवता हुन् भने त्रिमूर्तिमध्ये शिव संहारकर्ताका रूपमा मानिएको र शिव सहस्रनाममा बताइए अनुसार शिवलाई काल भनेर पुजिने परम्परा रहेबाट पनि शिवको एउटा रूप यम काल भएको स्पष्ट हुन्छ। शिव र यमको नाम यमयान्तक भएबाट पनि ती कुराको पुष्टि हुन्छ। भैरवलाई क्षेत्रपाल, चारपालका रूपमा शक्तिपीठहरूसँग सम्बन्धित मानिएको छ। स्कन्द पुराण अनुसार दक्षको यज्ञकुण्डमा प्राणत्याग गरेकी सतीदेवीको मृत शरीर शिवले बोकेर हिँड्नुभयो। अङ्ग पतन भएको ठाउँमा रक्षार्थ शिवले नै भैरवको रूप लिएर बस्नुभयो। पीठहरूमा देवीको रूप निराकार थियो। यसकारण भैरवको उत्पत्ति शक्तिपीठहरूको उत्पत्ति भएसँगै भएको पाइन्छ। देवीका पीठहरूमा साथै नेपालका शक्तिपीठहरूमा भैरव रूप शिवको पूजा अनिवार्य मानिन्छ। शिव पुराण अनुसार अघि एकपटक शिव जस्तै सन्तान प्राप्त गरौँ भनेर दानवराज हिरण्याक्षले शिवजीको घोर तपस्या गर्यो। शिवजीले आफ्ना आँखा बन्द गरेर पसिनाबाट एउटा बालक उत्पन्न गराई उसलाई प्रदान गर्नुभयो। त्यो बालक अत्यन्त शक्तिशाली र बलवान थियो। आँखा चिम्लेर उत्पन्न गरेका कारण अन्धो भएकोले उसको नाम अन्धकासुर रहन गयो। त्यो असुर आफ्नो बलका कारण ज्यादै घमण्डी भएर निस्क्यो। उसले एकपटक शिवजीमाथि समेत आक्रमण गर्यो। उसलाई नियन्त्रण गर्न शिवजीले क्रोध उत्पन्न गर्दा उनको शरीरबाट डरलाग्दो रूप प्रकट भयो भनेर लिङ्ग पुराणमा उल्लेख गरिएको छ। त भैरवको उत्पत्तिका सम्बन्धमा प्राचीन कथा अनुसार ब्रह्माले आफूलाई नै सर्वशक्तिमान ठानेर शिवको निन्दा गर्न थाल्नुभयो। पछि शिवले ब्रह्माको अहंकारलाई तोड्न भैरवको रूप धारण गर्नुभयो भनिएको छ। भैरवले त्यति बेला ब्रह्माको पाँचौं मुख काटिदिनुभयो र ब्रह्मा चतुर्मुख हुन पुग्नुभयो। शिवले आफ्नो पञ्चावतारका रूपमा भैरवको रूप धारण गरेबाट भैरवको प्राकट्य भएको मानिन्छ। भैरवको प्रकट भएको तिथि मार्ग कृष्ण अष्टमी तिथि शनिबारको साँझमा भएको मानिन्छ। मार्ग शीर्षे सीताष्टम्याम काला भैरव सन्निधौ जागरणम करोत्येतद् महापापैः प्रमुच्यते। शिव पुराणमा उल्लेख गरिएको छ। अर्थात् मार्ग महिनाको कृष्ण पक्षको अष्टमीको दिन भैरवको सान्निध्यमा जसले जागरण गर्दछ सीता अष्टमीमा सबै पापबाट मुक्त हुन्छ। प्रकट हुँदा भयरव डरलाग्दो शरीर भएकोले सबैले भैरव भन्न थाले। पछि भन्दा भन्दै तिनै भैरव भैरव हुन पुगे। शाब्दिक अर्थमा भैरव भन्नाले भयबाट रक्षा गर्ने अर्थ लाग्दछ। सुजनको रक्षा र दुर्जनको नाश गर्ने भएकोले यिनलाई दण्डपाणी र ग्रहहरूमा शनिश्चर भनेर सबैले पूजा गर्दछन्। भने भैरवको वाहन कुकुर हो। शनिबार भैरवको प्रिय बार हो। बौद्ध मार्गीहरू यिनलाई बोधिसत्व अर्थात् मञ्जुश्री उग्ररूप भनेर वज्र भैरव र यमन्तक भनेर पूजा गर्दछन्। कालिदासको मेघदूत काव्यमा शिवलाई कैलाश निवासी भन्नुका साथसाथै उग्र अथवा भैरवको रूपमा ताण्डव नृत्य गर्ने भनेर चर्चा गरिएको छ। हरिराम जोशी हिन्दू देवी देवता प्रथम संस्करण को पुस्तकमा हिमवत खण्डमा बताइए अनुसार विरूपाक्ष गण्डकीको सङ्गममा स्नान गरेर गण्डकीकै तटमा रहेको भैरवेश्वर महादेव भएको क्षेत्रमा गए। उनले दुई नदीको सङ्गममा रहेको भैरव नामक महातीर्थमा प्रसन्न हुँदै स्नान गरेर जलमय त्यस महालिङ्गको पूजा गरे। माघ शुक्ल चतुर्दशीका दिन भक्तिपूर्वक पूजा गरेर त्यहाँ जागराम बसे। मुनिसँग त्यस तीर्थ र लिङ्गको महात्म्य सोधे भनेर प्राध्यापक डाक्टर बेणीमाधव ढकालले लेख्नुभएको हिमवत खण्डमा उल्लेख गरिएको प्रसङ्ग यहाँ उल्लेख गरिएको छ। त नेपालको प्रामाणिक इतिहास ईसाको 5औं शताब्दीदेखि सुरु भएको मानिएको छ भने लिच्छवी राजा मानदेवको चाँगु नारायणको स्तम्भ लेखलाई सबैभन्दा प्राचीन मानिँदै आएकोमा हालसालै पशुपति मन्दिरको दक्षिणपट्टि रहेको उन्मत्त भैरव र अष्टमातृकाको मन्दिरहरूको पुनर्निर्माणको क्रममा यहाँ सन् 381 को एउटा शिलालेख प्राप्त भएको छ। यस शिलालेखमा शिवलिङ्ग निर्माण र स्थापनाको प्रसङ्ग रहेको छ। अंशु वर्माको विक्रम सम्वत 666 को साँगा अभिलेखको प्रारम्भिक भागमा महादेवको वर्णन गरिएको छ। यस अभिलेखमा शिवको रौद्र स्वरूपको स्तुति यसरी गरिएको छ। कानमा गहना लगाई डरलाग्दा सर्पहरूको फुङ्कारले हावाले जटा स्याल्ल ब्याल्ल भएको, भर्खरै काटिएको तात्तातो रगत चुहिरहेको, मुण्डमाला लगाएको, ठूलो स्वरले खित्का छोडेर हाँसिरहेका, हात्तीको छाला ओढेका रूपले तिमीहरूलाई रक्षा गरून्। यस अभिलेखमा भैरव शब्दको उल्लेख नभेटिए तापनि महादेवको जुन उग्र स्वरूपको वर्णन छ त्यही स्वरूपलाई नै पछि भैरव शब्दले सम्बोधन गरी उपासना गर्न लागि स्पष्ट हुन्छ। गोरखास्थित गोरखनाथ गुफाको विक्रम सम्वत 756 को अभिलेख अनुसार राजा शिवदेवले रकम छुट्याएर वज्रभैरवको पूजा अर्चनाको व्यवस्था मिलाएको देखिन्छ।
वज्र भैरवले बौद्धयान र वैदिकयानको एकात्मकता झल्काउँदछ। लिच्छवीकालको भैरवसँग सम्बद्ध परम्परालाई मल्लकालमा नागार्जुनमा उत्खनन गरी स्थापना गरिएको कालभैरवले स्पष्ट गर्दछ। गुणकामदेवले भैरवको पूजा तथा इन्द्रजात्राको परम्परा चलाए। इन्द्रजात्रा उपत्यकाका भैरवहरूको विशेष पूजाको दिन र भैरव मूर्तिहरूको प्रदर्शनीको दिन पनि हो। चोक चोकमा स्थापित हरेक भैरवलाई यस दिन पूजा गरिन्छ। वंशावली अनुसार किर्तिपुरको बाघ भैरव शिवदेव तृतीय ईस्वी सन् 1123 को पालामा स्थापना भएको बुझिन्छ। मल्लकालमा भैरवको मान्यतामा अझ विस्तार भयो। हनुमान ढोकामा रहेको हनुभैरव, श्वेत भैरव, इन्द्रचोकको आकाश भैरव, महाकालको महाकाल भैरवसँग यहाँको परस्पर सम्बन्ध रहेको देखाउँछ। इन्द्र जात्रामा हनुमान ढोकामा राखिने अष्टदशभुजा आनन्द भैरव, आनन्द भैरवी, हनुमान ढोका द्वारमा रहेको विश्वरूप भैरव पनि मल्लकालको उत्कृष्ट कलाको उदाहरण हो। भूपतीन्द्र मल्लले सिद्धिलक्ष्मीका साथै भैरवको पनि स्थापना गरे। यिनैले खोमाटुल भक्तपुर दरबार नजिकै उग्रचण्डी र भैरवको स्थापना गरेका छन् भने लेलेको टीका भैरव, टेकुको पचली भैरव सबैले नेपालको भैरव परम्पराको इतिहासलाई दर्शाउँदछ भने भक्तपुरको भैरवको परम्परा व्यापक तथा शास्त्रीय दृष्टिले विश्लेषणीय देखिन्छ। शैव धर्ममा लिच्छवीकालपछि मल्लकालमा पनि लिच्छवीकालकै परम्पराले निरन्तरता पाउनुका साथसाथै शिवको विभिन्न स्वरूपको उपासना गर्ने परम्परा विकास भएको देखिन्छ। त्यसैको प्रतिफल स्वरूप मल्लकालमा शिवशक्तिको संयुक्त रूपको उमामहेश्वर, शिवको रौद्र रूप भैरवको मूर्ति यत्र तत्र स्थापना गरिएको देखिन्छ। मल्लकालमा आइपुग्दा शिवको भैरव स्वरूपको पूजा आराधना गर्ने चलनले व्यापकता पाएको देखिन्छ। तान्त्रिक दृष्टिमा शिव उग्र र विभत्स रूपमा प्रतिबिम्बित भए। तिनै उग्र रूप शिव मूर्तिकारको हातबाट निस्केका डरलाग्दा भैरवका रूपमा खडा भए। मल्लकालमा भैरवको स्वरूप मन्दिरको टुँडाल, तोरण, कुना आदि विभिन्न स्थानमा राख्न थालियो। नेपाली कला कौशल विभिन्न वस्तुमा भैरवको आकृति कुदिएबाट नेपाली समाजमा यसको व्यापकताको अनुमान लगाउन सकिन्छ। काठमाडौँ उपत्यकाभित्र रहेका अनगिन्ती भैरवका मूर्तिहरूमध्ये हनुमान ढोकामा रहेको काल भैरव तथा श्वेत भैरव, ज्ञानेश्वरमा रहेको आनन्द भैरव, पशुपतिमा रहेको उन्मत्त भैरव, ललितपुरमा रहेको वटुक भैरव, पाटनको सुन्दरी चोक र भक्तपुरको सदाशिव चोकमा रहेको विभिन्न रूपका भैरवहरू प्रसिद्ध छन् भने उपत्यकामा सादा ढुङ्गा मात्रै स्थापना गरेर शिर मात्रै दर्शाएर कीर्तिमुखका रूपमा सम्पूर्ण शरीर कुँदैर उन्मत्त भैरवको पूजा उपासना गर्ने प्रचलन छ भने भैरव थानहरूमा विभिन्न भाकल गर्ने र भाकल पुरा भएमा रक्सी, समयबजी, हाँसको फूल, माछा मासु, रोटी, पञ्चबली चढाई भैरवको पूजा गर्ने चलन छ। भैरवको पूजा तान्त्रिक विधिबाट गरिन्छ भने वामन पुराणमा वर्णन गरिए अनुसार अन्धकारासुरसितको युद्धको समयमा असुरराज अन्धकले महादेवको शिरमा जबरजस्ती गदा प्रहार गर्दा महादेवको शिरको चारैतिरबाट रगतको धारा बगेको थियो। ती रगतका पाँच धाराबाट विभिन्न नामका पञ्चभैरवहरूको उत्पत्ति भयो। पूर्वतिर बगेको रगतको धाराबाट उत्पत्ति भएको भैरव विदुराज नामले प्रख्यात भए भने दक्षिणतिर बगेको रगतको धाराबाट रामराज भैरवको उत्पत्ति भयो। त्यसैगरी पश्चिमतिरको रगतको धाराबाट नागराज र उत्तरतिर बगेको रगतको धाराबाट स्वच्छन्दराज भैरवको सृष्टि भएको थियो। अन्ततः बाँकी बचेको रगतको धाराबाट लम्बिराज नाम गरेको भैरवको उत्पत्ति भएको थियो भने यिनै भैरव रूप धारण गरी भगवान शङ्करले ज्यादै भयङ्कर युद्ध पश्चात अन्धासुरको वध गर्नुभयो, जसका कारण शिव अन्धकारी, अन्धकान्तक, अन्धकरिप आदि नामले प्रख्यात हुनुभयो। यसरी वामन पुराण तथा कूर्म पुराणमा प्रयुक्त वर्णनबाट पञ्चभैरवको उत्पत्ति भएको कुराको बोध हुन्छ। त भैरवको पञ्चमुख हुने यथार्थतिर अग्निपुराणले पनि इङ्गित गरेको छ। नेपालको एक प्रख्यात भैरवको रूपमा मान्य पचली भैरवको प्राप्तिले पञ्चभैरवको यथार्थतातिर स्पष्ट रूपले सङ्केत गरेको छ। पचली शब्द पञ्चलिङ्गहरूको बोधक रही भैरवको भगवान महादेव तथा तिनका लिङ्गसँगको सम्बन्ध त्यसले स्पष्ट पारेको छ। मत्स्येन्द्रनाथलाई भैरवका रूपमा लिइन्छ। त्यसैले प्रत्येक वर्ष मत्स्येन्द्रनाथ रथयात्राका लागि ललितपुर मत्स्येन्द्र भालमा मच्छिन्द्रको मन्दिर अगाडि कौलमार्गी कानफट्टा कान्चिरेका जोगीहरूले एक महिषको बलि चढाउने परम्परा छ। मत्स्येन्द्रनाथलाई कामरूपबाट नेपालमा ल्याउँदा हयग्रीव, हरिसिद्धि भैरव, लुतावाहन भैरव तथा ल्याङ्गा भैरवहरूले बोकेर ल्याएको कुरा वर्णन गरिएको छ। भगवान पञ्चमुख शिवको दक्षिण अघोर मूर्ति भैरव रूपमा मानिएर स्वरूपको अगाडि बलि चढाउने परम्परा अद्यापि छँदैछ।
पशुपतिनाथको प्राङ्गणस्थित कीर्तिमुख भैरव कहाँ प्रत्येक महिनाको पूर्णिमामा बलि दिँदा त्यहाँदेखि नै पञ्चसूत्र बाँधेर पशुपतिनाथको मन्दिरस्थित महादेवको दक्षिण दिशाको अघोर मूर्तिसम्म पुर्याइन्छ। यसरी श्री पशुपतिनाथको दक्षिणमुख भैरव रूपमा मानिएर त्यसको अगाडि पशु बलि दिने परम्परा रहेकाले भैरवका रूपमा मानिएको श्री मत्स्येन्द्रनाथ कहाँ पनि पशु बलि दिने कुरामा सम्भावनाको आधिक्यता पाइन्छ। फेरि पशुपतिनाथ मत्स्येन्द्रनाथ दुई भिन्न देवता नभई एउटै देवता भएको कुरा महाशिवरात्रिको दिन मत्स्येन्द्रनाथले पशुपतिनाथको रूप लिने र पशुपतिनाथले मत्स्येन्द्रनाथको रूप लिने परम्पराले पुष्टि हुन्छ। भैरवनगर गाउँ अथवा राष्ट्र विशेषका संरक्षक देवता मानिन्छन्। ब्रह्माण्ड पुराण अनुसार यिनी काशीका रखेदार कोटपाल मानिन्छन्। हातमा लट्ठी र साथमा कुकुर हुने हुँदा पनि यसलाई मान्न सकिन्छ। काशीका पापिष्ट व्यक्तिहरूका लागि यिनले नै उचित दण्ड दिन्छन्। कालभैरवका रूपमा रहेका छन्। यही परम्परा नेपालमा पनि पाइन्छ। काठमाडौँ हनुमान ढोकाको प्राङ्गणमा रहेको कालभैरव स्थानमा मध्यकाल तथा वर्तमानका सुरु सुरुसम्म पनि अपराध कार्य गर्ने पापिष्टहरूलाई सत्य बाचा गराइन्थ्यो। यदि ती अपराधीहरूले असत्य कुरा बोलेमा तिनीहरू रगत छादेर मर्दछन् भन्ने जनविश्वास थियो। भैरवलाई स्थान विशेषका संरक्षक देवताका रूपमा लिइन्छ, जस्तै आकाश भैरव इन्द्रचोक भेगका तथा कालभैरव हनुमान ढोका भेगका संरक्षक देवता हुन्। पचैले भैरव त्रिपुरेश्वरबाट कालीमाटी जाँदा बीच बाटोमा बागमती किनारमा अवस्थित रही सो क्षेत्रका संरक्षक भइरहेका छन् भने काठमाडौँको ज्ञानेश्वरको आनन्द भैरव त्यस इलाकाका संरक्षक देवता मानिन्छन्। सन्तान नपाएकी स्त्रीहरू सन्तान प्राप्तिका लागि उन्मत्त भैरवको पूजा गर्दछन्। घोरो रुद्रः पशुपतिर् दक्षिणास्यौ भयानकः सर्पमाला वृतकण्ठे ज्वाला नेत्रो मनोहर। दक्षिण मुखमा भगवान पशुपति भयंकर रूप धारण गर्नुहुन्छ र उहाँको नाम वेदमा सर्व पनि हो। अघोरेभ्यो घोरेभ्यो घोर घोरतरेभ्यः सर्वेभ्यः सर्वसर्वेभ्यो नमस्ते रुद्ररूपेभ्य भनेर यसरी शान्त र घोर रूपधारी अत्यन्त भयंकर प्राणीको संहार गर्ने डरलाग्दो रूप सबै रुद्र रूपलाई नमस्कार छ भनेर आज हामीले भैरवको उत्पत्तिका सम्बन्धमा चर्चा गर्यौं। आजलाई यो प्रसङ्ग यति नै।